आजको यस भिडियोमा पटक पटक तपाईको एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसनहरू 20वटा क्वेसनहरू आजको यस भिडियोमा हामी सिक्नेछौँ। तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोमा लाइक गर्नुहोला र भिडियोलाई धेरैमा सेयर गर्नुहोला र क्वेसनहरूको एन्सर कमेन्टमा अनिवार्य लेख्नुहोला। अब बढौँ भिडियोतर्फ। क्वेसन नम्बर 1 रहेको छ, तरकारीको रानी कसलाई भनिन्छ? तरकारीको रानी कसलाई भनिन्छ? ए अलैँची, बी आलु, सी करेला, डी खुर्सानी। ए अलैँची, बी आलु, सी करेला, डी खुर्सानी। यसको सही एन्सर रहेको छ, तपाईहरु पनि कमेन्टमा लेख्नुहोला। यसको सही एन्सर रहेको छ खुर्सानी। यसको सही एन्सर रहेको छ खुर्सानी। अब जाउँ प्रश्न नम्बर 2 तिर। प्रश्न नम्बर 2 मा रहेको छ, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? कम्प्युटरलाई नेपालीमा के भनिन्छ? ए अनगिन्ती, बी सुसाङ्ख्य, सी सुसाङ्ख, डी कुनै पनि हैन। कम्प्युटरलाई नेपालीमा के भनिन्छ? ए अनगिन्ती, बी सुसाङ्ख्य, सी सुसाङ्ख, डी कुनै पनि हैन। यसको सही एन्सर रहेको छ बी सुसाङ्ख। बी सुसाङ्ख। यसको सही एन्सर रहेको छ बी सुसाङ्ख। प्रश्न नम्बर 3 रहेको छ, कुन ग्रह राति रातो रङको देखिन्छ? कुन ग्रह राति रातो रङको देखिन्छ? अप्सन ए रहेको छ बुध, बी मंगल, सी शनि, डी शुक्र। कुन ग्रह राति रातो रङको देखिन्छ? ए बुध, बी मंगल, सी शनि, डी शुक्र। यसको सही एन्सर रहेको छ बी मंगल। यसको सही एन्सर रहेको छ बी मंगल। प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 4, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? ए त्रिशुली नदी, बी कोशी नदी, सी कर्णाली नदी, डी राप्ती नदी। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? ए त्रिशुली नदी, बी कोशी नदी, सी कर्णाली नदी, डी राप्ती नदी। यसको सही एन्सर रहेको छ डी राप्ती नदी। यसको सही एन्सर रहेको छ डी राप्ती नदी। प्रश्न नम्बर 5 रहेको छ, कुन जीवको तीनवटा मुटु हुन्छ? कुन जीवको तीनवटा मुटु हुन्छ? अप्सन ए माछा, option B kangaroo, option C octopus, option D ऊँट। कुन जीवको तीनवटा मुटु हुन्छ? अप्सन ए माछा, option B kangaroo, option C octopus, option D ऊँट। यसको सही एन्सर रहेको छ अप्सन सी अक्टोपस। यसको सही एन्सर रहेको छ अप्सन सी अक्टोपस। प्रश्न नम्बर 6, घाममा सुकाउन फिजाएको अन्नलाई के भनिन्छ? घाममा सुकाउन फिजाएको अन्नलाई के भनिन्छ? अप्सन ए बिस्केन, अप्सन बी बिसुन, अप्सन सी बिस्कुन, अप्सन डी अन्न सुकाएको। घाममा सुकाउन फिजाएको अन्नलाई के भनिन्छ? अप्सन ए बिस्केन, अप्सन बी बिसुन, अप्सन सी बिस्कुन, अप्सन डी अन्न सुकाएको। यसको सही एन्सर रहेको छ अप्सन सी बिस्कुन। अप्सन सी बिस्कुन। प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा बढी सुनको उत्पादन कुन देशमा हुन्छ? सबैभन्दा बढी सुनको उत्पादन कुन देशमा हुन्छ? अप्सन ए भारतमा, अप्सन बी चीनमा, अप्सन सी साउदी अरबमा, अप्सन डी अमेरिकामा। सबैभन्दा बढी सुनको उत्पादन कुन देशमा हुन्छ? अप्सन ए भारत, बी चीन, सी साउदी, डी अमेरिका। यसको सही एन्सर रहेको छ बी चीनमा। यसको सही एन्सर रहेको छ बी चीनमा। प्रश्न नम्बर 8 रहेको छ, कुन देशमा सबैभन्दा बढी खेती गरिन्छ? कुन देशमा सबैभन्दा बढी खेती गरिन्छ? ए जापान, बी चीन, सी भारत, डी अमेरिका। कुन देशमा सबैभन्दा बढी खेती गरिन्छ? ए जापान, बी चीन, सी भारत, डी अमेरिका। यसको सही एन्सर रहेको छ सी भारत। यसको सही एन्सर रहेको छ सी भारत। प्रश्न नम्बर 9 रहेको छ, पखेटा नभएको चरा कुन हो? पखेटा नभएको चरा कुन हो? ए चमेरा, बी अस्ट्रिच, सी मयुर, डी काँडे भ्याकुर। पखेटा नभएको चरा कुन हो? ए चमेरा, बी अस्ट्रिच, सी मयुर, डी काँडे भ्याकुर। यसको सही आन्सर रहेको छ बी अस्ट्रिच। यसको सही आन्सर रहेको छ बी अस्ट्रिच। प्रश्न नम्बर 10 रहेको छ, इन्टरनेटको पहिलो प्रयोग कुन देशमा भएको हो? इन्टरनेटको पहिलो प्रयोग कुन देशमा भएको हो? A Bharat, B Canada, C बेलायत, डी अमेरिका। इन्टरनेटको पहिलो प्रयोग कुन देशमा भएको हो? A Bharat, B Canada, C बेलायत, डी अमेरिका। यसको सही आन्सर रहेको छ डी अमेरिका। यसको सही आन्सर रहेको छ डी अमेरिका। प्रश्न नम्बर 11, मङ्गलबार मात्र केटी माग्ने जाने जाति कुन हो? मङ्गलबार मात्र केटी माग्न जाने जाति कुन हो? A Chepang, B Rai, C Jhangad, D Rajbanshi. मङ्गलबार मात्र केटी माग्न जाने जाति कुन हो? A Chepang, B Rai, C Jhangad, D Rajbanshi. यसको सही आन्सर रहेको छ ए चेपाङ। यसको सही आन्सर रहेको छ ए चेपाङ। प्रश्न नम्बर 12, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? ए 7 अप्रिल, बी 8 अप्रिल, सी 18 मे, डी 22 नोभेम्बर। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? ए 7 अप्रिल, बी 8 अप्रिल, सी 18 मे, डी 22 नोभेम्बर। यसको सही आन्सर रहेको छ ए 7 अप्रिल। यसको सही आन्सर रहेको छ ए 7 अप्रिल। प्रश्न नम्बर 13, क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो देश कुन हो? क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो देश कुन हो? ए रुस, बी भारत, सी चीन, डी पाकिस्तान। क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो देश कुन हो? ए रुस, बी भारत, सी चीन, डी पाकिस्तान। यसको सही आन्सर रहेको छ ए रुस। यसको सही आन्सर रहेको छ ए रुस। प्रश्न नम्बर 14 रहेको छ, सबैभन्दा लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा लामो घाँटी भएको जनावर कुन हो? ए ऊँट, बी जिराफ, सी हिरण, डी भालु। सबैभन्दा लामो घाँटी भएको जनावर कुन हो? ए ऊँट, बी जिराफ, सी हिरण, डी भालु। यसको सही आन्सर रहेको छ बी जिराफ। यसको सही आन्सर रहेको छ बी जिराफ। प्रश्न नम्बर 15 रहेको छ, कुन जनावर पानी पिएपछि मर्छ? कुन जनावर पानी पिएपछि मर्छ? अप्सन ए हात्ती, अप्सन बी सुता, अप्सन सी घोडा, अप्सन डी कंगारू रेट। कुन जनावर पानी पिएपछि मर्छ? अप्सन ए हात्ती, अप्सन बी सुता, अप्सन सी घोडा, अप्सन डी कंगारू रेट। यसको सही आन्सर रहेको छ डी कंगारू रेट। यसको सही आन्सर रहेको छ डी कंगारू रेट। प्रश्न नम्बर 16, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? अप्सन ए 15 प्रकार, अप्सन बी 32 प्रकार, अप्सन सी 35 प्रकार, अप्सन डी 21 प्रकार। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? अप्सन ए 15 प्रकार, अप्सन बी 32 प्रकार, अप्सन सी 35 प्रकार, अप्सन डी 21 प्रकार। यसको सही आन्सर रहेको छ अप्सन बी 32 प्रकार। यसको सही आन्सर रहेको छ अप्सन बी 32 प्रकार। प्रश्न नम्बर 17 रहेको छ, सबैभन्दा बढी अक्सिजन पाइने वनस्पति, सबैभन्दा बढी अक्सिजन पाइने वनस्पति कुन हो? सबैभन्दा बढी अक्सिजन पाइने वनस्पति कुन हो? अप्सन ए निम, अप्सन बी आँप, अप्सन सी तुलसी, अप्सन डी पिपल। सबैभन्दा बढी अक्सिजन पाइने वनस्पति कुन हो? अप्सन ए निम, अप्सन बी आँप, अप्सन सी तुलसी, अप्सन डी पिपल। यसको सही आन्सर रहेको छ अप्सन डी पिपल। यसको सही आन्सर रहेको छ अप्सन डी पिपल। प्रश्न नम्बर 18 रहेको छ, कहिल्यै पात नझर्ने वनस्पति कुन हो? कहिल्यै पात नझर्ने वनस्पति कुन हो? अप्सन ए खजुर, अप्सन बी नासपति, अप्सन सी स्याउ, अप्सन डी अनार। कहिल्यै पात नझर्ने वनस्पति कुन हो? अप्सन ए खजुर, अप्सन बी नासपति, अप्सन सी स्याउ, अप्सन डी अनार। यसको सही आन्सर रहेको छ अप्सन ए खजुर। अप्सन ए खजुर। प्रश्न नम्बर 19 रहेको छ, समोसा धेरै खाँदा कुन रोग लाग्छ? समोसा धेरै खाँदा कुन रोग लाग्छ? ए टिबी, बी मधुमेह, सी क्यान्सर, डी कब्जियत। समोसा धेरै खाँदा कुन रोग लाग्छ? Option A TB, option B मधुमेह, अप्सन सी क्यान्सर, अप्सन डी कब्जियत।
यसको सही एन्सर रहेको छ अप्सन डी कब्जियत। प्रश्न नम्बर 20 रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ। यसको सही एन्सर कमेन्टमा लेख्नुहोला। विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? ए बेगनास ताल, बी फेवा ताल, सी रारा ताल, डी सेफोक्सुन्डो ताल। विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? ए बेगनास ताल, बी फेवा ताल, सी रारा ताल, डी सेफोक्सुन्डो